जतिखेर आफ्नो तामाङको भाषा तामाङ सेलोहरूमा भाग लिनु पाउँदा म साह्रै भाग्यशाली जस्तो लाग्छ मलाई। र म भन्न चाहन्छु, हाम्रो तामाङको वंशहरूको यस्तै गरेर प्रगति भएर गएको देख्नु पाओस् भनेर आशा राख्दछु।
अनुभव एकदमै कस्तो भन्नु राम्रो भइरहेछ, तर एकदम थकित छु किनभने हिजो राति आइपुग्यो, बिहानै उठ्नु पर्यो।
हो,
किन एक्सपेक्ट गरे
त्यही त, त्यो त हो नि कुरा होइन
म चाहिँ आज एकदमै ह्यान्डसम बनेर होइन टक्क निरञ्जलीलाई भगाएर लाने, निरञ्जलीको सपनामा आउने चाहिँ आज चाहिँ प्रितम लामै हो।
छैन हल्का साथ दिनको लागि।
Golche Sanchar, news and entertainment channel of Nepal.
आज हाम्रो यहाँ एकदमै राम्रो एकदमै मिठो गीत ताम्बाकी छोरी जुन सुटिङ भइरहेको छ, छायाङ्कन भइरहेको छ। हाम्रो यो जुन गीतको म्युजिक भिडियोमा चाहिँ हाम्रो बिस्तारै यता हामी प्यानिङ गर्दै आउँदैछु। हाम्रो एकदमै राम्रै ब्युटिफुल नायिका मोडल हाम्रो हुनुहुन्छ।
हुनुहुन्छ निरञ्जली लामा,
तपाईँहरूले चिन्नुहुन्न होला पक्कै पनि होइन, चिन्नुहुन्छ। हाम्रो निरञ्जली हुनुहुन्छ। स्वागत छ हाम्रो निरञ्जलीलाई।
गोल्छे सञ्चारमा हो।
हो,
thank you. म चाहिँ पाचक खाँदै हो है,
आज हाम्रो उहाँ पचाउँदै हुनुहुन्छ है, पाचक खाँदै।
चियाउँछ मजाले पचाउँछ।
के हो आज अलिकति डान्स धेरै गर्नुपर्ने भएर पचाइरहेको भएर? पक्कै पनि उहाँ आज यहाँ दुई तिन स्टेप भनौँ न, दुई तिनवटा गीत डान्स गरिसक्नु भयो होला है। यहाँ धम्माधम सुटिङ भइरहेको छ।
अघि नै हाम्रो आधा त फिनिस भइसक्यो।
कस्तो कस्तो अनुभव भइरहेछ? तपाईँ त भर्खर मनाङ मुस्ताङ घुमेर आउनु भएको, यहाँ अब तातो ठाउँमा आइपुग्नु भयो, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अनुभव एकदमै कस्तो भन्नु राम्रो भइरहेछ, तर एकदम थकित छु किनभने हिजो राति आइपुग्यो, बिहानै उठ्नु पर्यो, खाना नि खान पाएको छैन, निन्द्रा नि पुगेको छैन।
हो बिचरा हो त हेर्नु त आँखाहरू हेर कस्तो छ बिचरा।
एक हप्ता भयो गाडीमा हिँड्या हिँड्यै बिचरा। म के गर्नु, हाम्रो प्रितमजीले होइन आजै गर्नुपर्छ सुटिङ भन्नुभयो।
ओ नो, मैले भनेको छैन है, म एकदम यो एकदम भन्नाले म आफैले यहाँ खिचिरहेको छु। पक्कै पनि गोल्छे सञ्चारमा अब स्वर मेरै हुने हो, चिनिहाल्नुहुन्छ।
गोल्छे सञ्चारको एङ्करिङले चाहिँ के भन्छ त्योलाई, बोल्नेलाई भिजे कि के भन्छ? गोल्छे सञ्चारको भिजे चाहिँ एकदमै झुटुवा रहेछ। सुटिङ मैले पछि राखौँ भन्दा नि नमानेर आजै राख्नुपर्छ भने म हिजो बेलुकी तुफान आइपुग्यो हो मनाङबाट, अनि आजै सुटिङमा यो डाँडामा आइपुगिसक्यो।
कसरी?
निन्द्रा
उहाँले एकदम सबै झुट बोलिरहनु भएको छ है दर्शक महानुभावहरू।
अल्लामी what's wrong with you के यत्रो बोलाइदियो,
किनभने एकदम एकदम नभएको कुरा बोलिरहनु भएको छ उहाँले। हो, उहाँ मुस्ताङबाट आउनु भएको चाहिँ हो होइन, तर मैले त्यो यो प्रोजेक्टको बारेमा न मैले उहाँसँग कुरा गरेको छु, न उहाँले मसँग कुरा गर्नुभएको छ। हामी यहाँ ठ्याक्कै यहीँ मात्रै भेटेको हो होइन। मैले हल्का उहाँलाई साथ चाहिँ दिनेछु भन्ने लागिरहेको छ।
हल्का मात्रै भनेपछि पुरै नदिने,
पुरै त दिनु भएन नि त, मिलेन नि त।
त्यसमा त गेट आउट।
ल हेर्नु, यस्तो पनि हिरोनी हुन्छ, यहाँ बिचमा आउनु भएर गेट आउट भनेर हुन्छ।
अनि पुरा साथै नदिने भए यो भिडियोको लागि तपाईँ के काम जनता जान चाहन्छ, ड्याङ ड्याङ हात पनि छ
निरञ्जलीले योभन्दा
होइन त। यो भिडियोभरि त फुल सपोर्ट चाहिहाल्यो नि होइन दाइ, हो कि होइन?
एकदम फुल सपोर्ट छ, एकदम फुल सपोर्ट, एकदम फुल सपोर्ट हो।
ल भन्नु त, हाम्रो सिङ्गरको दाइ हुनुहुन्छ उहाँ,
तपाईँलाई चाहिँ एउटा सोध्छु म है, तपाईँले धेरै खालको गीतहरू गर्नुभएको छ होइन, अनि यो जुन ताम्बाकी छोरी भन्ने गीत तपाईँले सुनिसक्नु भएको छ र कति त डान्स पनि गर्नु भइसकेको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
आज बिहान भर्खरै सुने गीत दाइले पहिल्यै पठाउनु भएको,
सुन्नु चाहिँ आज मात्र सुन्नुभयो?
अनि म मनाङ पुग्यो, त्यसपछि सबै सिङ्गरले गीतहरू पठाउनु भयो। अब कुन चाहिँ गीत कुन कुनले पठायो पठायो मलाई पनि थाहा भएन, अनि बिजी पनि भयो, सुन्न नि पाएन। अनि अघि बिहान लोकेसनमा आउँदा आउँदै गाडीमा सुन्दै आएको, एकदमै राम्रो लाग्यो।
सुनेको कस्तो लाग्यो त्यति बेला? साँच्चीकै हो,
राम्रो भयो, जुन गीत राम्रो हुन्छ त्यो गीत एकछिनमा क्याची नै हुन्छ, अनि कण्ठ नि भइहाल्छ नि त।
राम्रो। जस तपाईँलाई जस त्यो गीत, यो गीत चाहिँ एकदम सबैको मन मस्तिष्कमा छाउँछ भन्ने एकदम आशा छ होइन?
एकदम मुटु मुटु मुटुको भित्रभित्र गएर ब्लास्ट गरिदिनेवाला छ यो गीतले।
ल ठिक छ। हाम्रो ब्लास्ट नै गर्ने। ओहो ल, कतिजनाको त ब्लास्ट भइसक्यो होला अब निरञ्जलीलाई देखेरै होइन। ठिक छ, अब यो गीतले झन् फेरि अझै ब्लास्ट हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much Gholche संसारको हाम्रो प्रितम लामाजीलाई पनि thank you.
Best of luck, best of luck, best of luck.
अनि तपाईँलाई नि है।
म चाहिँ यतापट्टि छु रे के, कतापट्टि छु?
राम्रोसँग हेर बाबु, त्यहाँ फ्रेम ठिक छ कि राम्रोसँग।
डाइरेक्टर साहब
रेडी?
भेटमा हाम्रो नहुँदा एक दिन मन लाग्छ चिठी पठाउन, भेटमा हाम्रो नहुँदा एक दिन मन लाग्छ चिठी पठाउन, भोक पनि छैन तिर्खानी छैन यादले थाल्यो सताउन, भोक पनि छैन तिर्खानी छैन यादले थाल्यो सताउन।
हात पनि प्ले गर नानी, हातहरू पनि प्ले गर, हातहरू पनि प्ले गर। बस, गाउ गाउ।
आउन त सगुन बोकेर लैजाउन बाजा ठोकेर, आउन त सगुन बोकेर लैजाउन बाजा ठोकेर, आउन त स्याम्पा माग्नलाई जीवनभर माया लाउनलाई, जीवनभर माया लाउनलाई, जीवनभर माया लाउनलाई।
ए चामल, त्यो सेन्टर लिँदा त्यहाँ लाइट गइसकेको छ।
3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, 8.
आज चाहिँ हामी व्हाइट गुम्बाको वरिपरि हो सुटिङमा। अनि आजको मोडलमा हुनुहुन्छ हाम्रो प्रितम लामाजी। हजुरहरूले चिनिरहनु भएको एकदमै डिम्पल बोय, दुइटै गालामा।
होइन होइन, चिन्दैन होला है।
घोल्चे संसारको चिनिहाल्छ नि, घोल्चे संसारको हुनुहुन्छ उहाँ चाहिँ होइन।
अनि सोध्नुहोस्,
उहाँको अपोजिटमा को हुनुहुन्छ आज?
त्यो जो हुनुहुन्छ उहाँ नै हो।
उहाँ चाहिँ बोलिरहनु भएको छ। अरे अझ आफूले आफूलाई नै उहाँ रे, मैले कति एक्सपेक्ट गरेँ।
त्यही त, त्यो त हो नि कुरा होइन।
उहाँ चाहिँ आज एकदमै ह्यान्डसम बनेर होइन, टक्क निरञ्जलीलाई भगाएर लाने, निरञ्जलीको सपनामा आउने चाहिँ आज चाहिँ प्रितम लामै हो।
छैन हल्का साथ दिनको लागि। हो, ओके ओके।
भोलिदेखि चाहिँ हुँदैन नि फेरि, मख हुने होइन फेरि। ल हजुरलाई म कुनै कुनै क्वेसनहरू सोध्छु खासै।
एकदम आज हाम्रो गोल्छे संसारको हाम्रो एङ्करिङ, हाम्रो न्यू एङ्करिङ, हामीले गोल्छे संसारमा निरञ्जली लामालाई ल्याउँदैछु, प्रवेश गर्दैछौँ।
न्यू निरञ्जली लामा प्रवेश।
पक्कै पनि अब ब्लास्ट हुनेवाला छ, अघि नै भन्नु भइसकेको छ उहाँले, अब ब्लास्ट हुन्छ भनेर। ल सोध्नुहोस्, के के सोध्नुहोस्?
हजुरलाई आजको कस्तो अनुभव भइरहेछ सुटिङको?
सुटिङ अब यहाँ अब लगभग केही सर्टहरू अब भइसकेको छ होइन।
सकिसकेको छ
भनौँ न हाम्रो अहिलेको यस राम्रो एकदम अगाडि बढिरहनु भएको, द्रुत गतिमा दौडिरहेको हाम्रो निरञ्जलीसँग म साथ दिनको लागि यहाँ आइपुगेको छु।
हो, त्यस्तो चाहिँ भन्दा सुहाउँछ होला
किनभने हाम्रो एउटा हाम्रो आँगाको गीतमा चाहिँ यसो नि हाम्रो केमिस्ट्री मिल्छ होला जहाँसम्म लाग्छ।
हो। अनि तपाईँलाई हाम्रो यो ज्ञानेन्द्र दाईले गर्नुभएको काम कस्तो लाग्यो है?
एकदम बेस्ट, यो चाहिँ भेरी अमेजिङ। ज्ञानेन्द्र दाईको जुन एकदम छायाङ्कन एकदमै पर्फेक्ट, किनभने उहाँ एकदमै अनुभवी होइन, एकदमै भनौँ न धेरैवटा भिडियोहरू धेरैवटा फिल्महरू गरिसक्नु भएको दाईसँग काम गर्न पाउँदा I am very lucky.
एकदमै मन दङ्ग दङ्ग हो।
दङ्ग मन फुरुङ्ग फुरुङ्ग भइरहेको छ।
अनि यो गीत कहिलेसम्म युट्युबमा रिलिज हुन्छ केही भन्न सक्नुहुन्छ?
I don't know, किनभने म त अब यो यसको भनौँ न प्रोडक्सन पर्सन होइन, उहाँहरूको टिमले अब कति बेला I think छिटै छिटै आउँछ होला।
मोडल मात्रै हो म त भन्नु न।
पक्कै पनि
अनि तपाईँको फर्स्ट टाइम है निरञ्जली लामासँग?
निरञ्जलीसँग फर्स्ट भिडियो एकदम यो एकदम सरप्राइजिङ पनि हो होइन। अघि निरञ्जलीले भनिरहेको थियो कि एकदम झुट बोलिरहेको थियो उसले, किनभने एक दिन अगाडि यस्तो थाहा भएको भन्दै थियो है। हजुर, त्यो थाहा नभएर। ओके, thank you.
ल ल तपाईँको टेकाए जानुहोस्।
हजुर।
अब कसलाई बोलाउने होला फ्रेममा? ल हाम्रो सिङ्गनीको दाइलाई स्वागत छ हाम्रो भिडियोमा, घोल्चे संसारमा। के भन्नु छ तपाईँलाई?
मलाई त केही आउँदैन।
बोल्नु न बोल्नु। बसिरहेको दाइले केही भन्नु खोजे जस्तो लाग्यो।
फेरि त्यस्तो गर।
के बोलिदिनुहोस् त, दुई चार शब्द गइजाओस्।
उहाँले त बोल्ने बित्तिकै भाइरल हुन्छ नि।
आउनुहोस् त ल।
दुई चार होइन, म त धेरै शब्द बोल्ने,
दुई चार मात्रै भन्दा म बोल्दिनँ दुई चार मात्रै भन्दा बोल्दिनँ भन्दै हुन्छ।
के चाहिँ बोल्दिनँ।
तपाईँहरूलाई भोक लागेको छैन?
धेरै हो भने बोल्ने अनुहार हेर्दै थाहा हुन्छ नि भोक लागेको। बिचरा कति दिनदेखि खाएको छैन।
अब कसलाई बोल्न लगाउनु? ज्ञानेन्द्र दाई हेर्नु त यता, बिजी हो। ज्ञानेन्द्र दाई स्माइल दिनु त यता। भयो ल फर्किनु। होइन ठिक छ।
दाइले भर्खर खानुभयो जस्तो खरेल सर, तपाईँलाई भोक लागेको छैन भनेर यता आएको थियो बहिनी।
ए खरेल दाई, खरेल दाई भने यो दाई पो हो।
अनुहार हेर्दै थाहा हुन्छ नि कति दिनदेखि खाएको छैन बिचरा।
खै खरेल दाईको नि स्माइल हेरिदिनु त, गरिदिनु त स्माइल।
खरेललाई उता हो।
कुन चाहिँ हो खरेल?
अघि भर्खर 4 किलो चिउरा खाएर आएको, के को भोक लाग्छ अहिले?
ए हाम्रो कोरियोग्राफर दाई हुनुहुन्छ यता, नमस्ते गरिदिनुहोस् नभन्दै गरिदिनु भयो।
एडिडास दाइ भन्नु मैले।
हजुर साँच्ची नै हो, अफै थिएँ क्या हो।
मैले नमस्ते गरिदिनुहोस् भनेको थिएँ क्या, तपाईँले त्यो भन्दै अगाडि गरिदिनु भयो भन्न खोजेँ।
फेरि स्टार्ट गरौँ न त,
ल रेडी 1 2 3 गो रे क्या।
पुरा चलेको जस्तो कि
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
के भएको यो तपाईँ?
मलाई बोल्न नै आएन, बन्द गरिदिउँ। यो घोल्चे सञ्चारमा आउँछ है, लाइक सेयर कमेन्ट के के भनिदिनुहोस् घोल्चे सञ्चारलाई।
के भयो? एकछिन, मलाई पनि केही शब्दै आएन।
ल सिङ्गर्नीज्यू, उहाँ चाहिँ हाम्रो सिङ्गर्नी हो आजको। घोल्चे सञ्चारमा स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो घोल्चे सञ्चारमा।
नमस्ते।
अनि कस्तो आजको गीत थोरै गुनगुनाइदिन मिल्छ?
मिल्छ।
ल गुनगुनाइदिनुहोस् न त सुरुमा है। खै त।
ताम्बाकी छोरी गन्बकी नातिनी बैसले फुरफुर भाकी छु। ताम्बाकी छोरी गन्बकी नातिनी बैसले फुरफुर भाकी छु। आस्याङको छोरो नक्कलेसँग यो जानले पिरती लाकी छु। आस्याङको छोरो नक्कलेसँग यो जानले पिरती लाकी छु। आउन त च्याङमा माग्नलाई जीवनभर माया लाउनलाई। धन्यवाद।
हस्, thank you. कस्तो मिठो स्वरमा गाइदिनु भयो होइन। तपाईँलाई कस्तो फिल भइरहेछ अहिले सुटिङमा?
एकदम रमाइलो।
हो, यो गीत पछि अपलोड भइसकेपछि कस्तो रेस्पोन्स पाउँछ होला भनेर आतुर लागेको छैन तपाईँलाई
ठिक ठिकै सबैले मन पराउनुहुन्छ त्यही हो।
है? अनि लोसार पनि नजिकै छ, के छ तपाईँको लोसारको प्लान? कस्तो लजाउनु भयो हाम्रो सिङ्गर्नीजी होइन? केही छैन, उहाँको प्लानहरू थुप्रै होला, स्टेज प्रोग्रामहरूमै बिजी होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि के भन्नुहुन्छ, आजको सुटिङ कहाँ हो, लोकेसन भनिदिनुहोस् न त। थाहा छ?
लोकेसन वाइट गुम्बा,
वाइट गुम्बा। अनि यो गीतको शब्द सङ्गीत रचना चाहिँ कसले गर्नुभएको थाहा छ?
प्रकाश लामा
सबै प्रकाश लामा,
एन्ड लोप्चन,
प्रेम लोप्चन,
आसमान लोप्चन।
आसमान लोप्चन हो। एकदमै राम्रो छ है आजको गीत। अनि उहाँ चाहिँ हाम्रो सिङ्गर्नी दिदीको दाइ हुनुहुन्छ।
एलेक्स
स्वागत छ घोल्चे सञ्चारमा।
नमस्ते, नमस्ते भनौँ है सबैजनालाई।
अनि कस्तो लागिरहेछ तपाईँलाई आफ्नै बहिनीको गीतमा होइन सुटिङ भइरहेको छ आज?
एकदमै खुसी होइन, मनाङदेखि आएको छु।
मनाङदेखि आउनु भयो है बहिनीको लागि बिचरा।
हिजो बहिनीकै भिडियो छ भनेर हिजो रातारात नभनी नभनिकन होइन आएको छु। एकदम खुसी लागेको छ। साथीभाइ एकदम टिमहरूले एकदम हेल्प गर्नुभएको छ, रमाइलो पनि भएको छ होइन। त्यो
खासमा तपाईँ र म सँगै रहेछ है, थाहा नपाएको है, दुईजनै मनाङमा रहेछ, थाहा नपा
थाहा नभएको कारणले रहेछ सँगै हुन त तपाईँ पनि त्यहीँ हुनुहुँदैछ होइन, थाहा नभएको कारणले त्यो भयो, त्यो रमाइलो लागिरहेको छ होइन।
है।
हजुर।
राम्रोसँग हेर बाबु, त्यहाँ फ्रेम ठिक छ कि?
डाइरेक्टर साहब।
रेडी?
भेटमा हाम्रो नहुँदा एक दिन मन लाग्छ चिठी पठाउन, भेटमा हाम्रो नहुँदा एक दिन मन लाग्छ चिठी पठाउन। म पनि छैन तिर्खानी छैन यादले
हात पनि प्ले गर नानी, हातहरू पनि प्ले गर, हातहरू पनि प्ले गर। बस, गाऊ गाऊ।
आउन त सगुन बोकेर लैजाउन बाजा ठोकेर, आउन त सगुन बोकेर लैजाउन बाजा ठोकेर, आउन त स्याम्पा माग्नलाई जीवनभर माया लाउनलाई, जीवनभर माया लाउनलाई, जीवनभर माया लाउनलाई।
ए चामल, त्यो सेन्टर लिँदा त्यहाँ लाइट गइसकेको छ।